बेलबारी नगरपालिकाको वाड नं. ३ स्थित भगवती टोलमा शुक्रबार पहिलो सूचना पाटी राखिएको छ। जनतालाई सुचनाको हकबाट बन्चित हुन नदिन र सहज सूचना प्रदान गर्ने उद्देश्यले नगरपालिकाको विभिन्न स्थानमा सूचना पाटी राखिँदैछ। नगरका प्रवक्ता तथा वाड नं. ३ का वाड अध्यक्ष योगेन्द्र सुवेदीको नेतृत्वमा पहिलो सूचना पाटी राख्दै बेलबारी वाड नं. ३ भित्रका सबै टोल विकास संस्थालाई आर्थिक वर्ष 2074/75 मा सञ्चालन गर्नुपर्ने योजना तयार गर्न नगरपालिकाले तोकिएको मापदण्ड फारम अनुसार मिति 2075 जेठ 14 गते टोल विकास संस्थाको निर्णय गरेर योजना छनोट गरी वार्ड कार्यालयमा पेश गर्न सूचना राखिएको छ। प्रवक्ता सुवेदीले तत्काल बेलबारी वाड नं. ३ भित्र 10 वटा सूचना पाटी राख्ने निर्णय भए तापनि आवश्यकता अनुसार अन्य स्थानमा पनि राख्नुपर्ने भएकोले सुन्दर टोलमा 3 दिनभित्र एक सूचना पाटी थप गरी 11 वटा सूचना पाटी राखिने सुवेदीले बताएका छन्।
10 ठाउँ छ बेलबारी वडा नम्बर 3। 10 ठाउँमा एउटा यहीँ भइहाल्यो, अर्को हाम्रो खोरिया, दोगडे, मैनाबारी, त्यस पछाडि सिम्पाने, मिरमिरे, करम डाँडा, भुमा डाँडा, बिजुली अफिस, मालपोत।
करम डाँडा, भुमा डाँडो, माल।
सूचना पाटी आवश्यकतै महसुस गरेर लगाइएको हो। जनतालाई सुचनाको हक पाउने अधिकारबाट हामीले वञ्चित गर्नु हुँदैन भन्ने वडा समितिले महसुस गरेर लागेको हो र यसले प्रभावकारिता पक्कै पनि गर्छ, किनभने हामीले सबै घर घरमा गएर सूचना प्रवाह गर्ने, भेटेर गर्न नसकिने कारणले गर्दा यसलाई हामीले सूचना बोर्डको माध्यमबाट, सूचना पार्टीको माध्यमबाट यसले सहज वातावरण सिर्जना गर्छ जस्तो लाग्छ। जनताले भन्दा पनि यसलाई हामीले अब टोल वाइज अहिले हाम्रो टोल विकास संस्था 3 नम्बर वार्डमा 13वटा गठन भइसकेको छ। यसलाई हामीले सूचना प्रवाह त्यताबाट पनि गर्छौँ। सूचना चाहिँ बोर्डहरू यही ठाउँमा स्थापना गरिएका छन्। त्यसले गर्दा जनताहरूलाई कम्तीमा त्यो टोलका जनताहरूलाई चाहिँ यहाँ सूचना बोर्ड छ, कम्तीमा सूचना बोर्ड एकचोटि हेरिदिनु होला। त्यसले गर्दाखेरि भोलिको अवस्थामा नगरले वार्डका कार्यक्रमहरू यहाँ स्पष्ट रूपमा सूचना राखिन्छ र यसले भोलिको अवस्थामा सबै जनताहरूलाई वडा नम्बर 3 का वासी मात्रै नभएर अन्यलाई पनि सूचना यहाँ बोर्ड राखिएकोले त्यसले सकारात्मक सन्देश जान्छ नै भन्ने। अहिलेलाई 10वटा गरिएको छ। आवश्यकता त्यस्तो महसुस भयो भने होइन, त्यो जुन ठाउँमा आवश्यक छ भन्यो भने फेरि थप गर्न सकिन्छ।